मृगौलाको समस्याबाट लामो समयदेखि पीडित प्रधानमन्त्री केपी ओलीको एपेन्डिसाइटिसको सफल शल्यक्रिया गरिएको छ। मृगौलाको नियमित परीक्षण गराइरहेका उहाँको पेटमा समस्या आएपछि मंगलबार बिहान Manmohan cardio thoracic vascular and transplant सेन्टरमा उपचारका लागि लगिएको थियो। शल्यक्रियापछि पोस्ट अपरेटिभ वार्डमा राखिएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकहरू बताउँछन्।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। अब कति दिन राख्ने के राख्ने भन्ने कुरा आजै डिस्चार्ज हुनुहुन्न, म तपाईँलाई त्यो भन्छु। हामी चाहिँ केही दिन यहाँ राखेपछि स्वास्थ्य उपचार पूर्ण लाभ गरेपछि हामी घर पठाउँछौँ।
एपेन्डिसाइटिसको इन्फेक्सन भएपछि अब फेरि त्यहाँ भेटघाट गऱ्यो भने फेरि इन्फेक्सन सरिन्छ। त्यस कारण चाहिँ हामी यो 2-3 दिन हामी चाहिँ एकदम स्ट्रिक्ट भिजिटरलाई अलाउ नगरिकन राखिरहेको छु र हामी सबै टिमले हेरिरहेको छौँ।
सरकारको नेतृत्वमा रहेका ओलीको स्वास्थ्यमा आइरहने बारम्बारको समस्याका कारण औपचारिक र अनौपचारिक कार्यक्रम समेत रोकिन थालेको छ। मंगलबार बिहानै प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्रीले गर्ने भनिएको औपचारिक कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्बोधन गरे। त्यति मात्रै होइन, सिंगापुर उपचारपछि प्रधानमन्त्री ओली औपचारिक कार्यक्रममा समेत कमै मात्र पुग्न थाल्नु भएको छ। तर प्रधानमन्त्रीका सल्लाहकारहरूले भने उहाँको अवस्था सामान्य रहेको दावी गर्न छाडेका छैनन्।
सबै डाक्टर साहबहरूले भन्नुहुन्छ सामान्यतः केही आराम गर्नुपर्छ। यो कुनै ठुलो समस्या मानिँदैन। आजको चिकित्सा विज्ञानको जे प्रगति छ त्यो यो चरणमा चाहिँ एपेन्डिसाइटिस कुनै ठुलो समस्या मानिँदैन। उहाँका अरू पुराना समस्याहरूसँग यसको सम्बन्ध छैन, यो आकस्मिक हो। त्यसो भएको हुनाले केही आराम गर्नुपर्छ।
गत 6 महिनादेखि बढेको मृगौलाको समस्याका कारण प्रधानमन्त्री ओली निरन्तर परीक्षण र उपचार गराइरहेका छन्। प्रधानमन्त्री ओलीलाई स्वास्थ्य परीक्षण मात्रै नभई आरामको आवश्यकता रहेको कतिपयले बताउने गरेका छन्। तर प्रधानमन्त्री ओलीको अवस्था के हो, उहाँलाई अहिले के को आवश्यकता हो भन्ने विषय लुकाएर जबरजस्ती सक्रिय बनाउन खोज्दा समस्या बढेको अनुमान गर्न सकिन्छ।